नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हामी काठमाडौँ महानगरपालिकाले दीर्घकालीन फोहोर व्यवस्थापनका लागि स्रोतमै त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने अभियान स्वरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 18बाट कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउनको लागि अभियान सुरुवात गरेको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले फोहोरको वर्गीकरणको सुरुवात भान्साबाट गर्न स्थानीयवासीलाई सचेतना अभियान सुरु गरेको छ। भान्साबाटै फोहोरको वर्गीकरण गर्दा फोहोरको उत्पादन कमी हुने भन्दै महानगरको वातावरण विभागले वर्गीकरण गराउने अभियानका रूपमा सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18बाट सो अभियानको सुरुवात गरिएको छ भने परीक्षणका रूपमा 12 र 21 वडामा पनि अभियानलाई लागू गरिनेछ। यसलाई स्थानीयवासीमा सबै फोहोर एउटै सम्झेर फाल्दा फोहोरको परिमाण बढिरहेका कारण सुरुमा प्रत्येक घरमा गएर कुहिने र नकुहिने फोहोरबारे जानकारी गराइनेछ। अभियान सुरुवात कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगर वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जनले काठमाडौँको फोहोरले सिसडोलवासीको स्वास्थ्यमा परेको असरलाई समेत ध्यान दिई यो कामको सुरुवात गरेको बताउनुभयो।
हामीलाई अलिकति फोहोर भएको मन पर्दैन र फ्याट्ट बाहिर फाल्छ भने हामी काठमाडौँको उपत्यकाभरिको फोहोर चाहिँ सिसडोलका बासिन्दाहरूलाई, बन्जरे डाँडाका बासिन्दाहरूलाई कतिको मनपर्छ होला, कति सहेर बस्नुभयो होला उहाँहरू। त्यसकारण यो त्यहाँको दाजुभाइहरूलाई समेत ध्यानमा राखेर हाम्रो घरबाट निस्किने फोहोरहरूलाई घरमै, कमसेकम घरमै प्रयोग होस्। हामी प्रयोग नहुनेहरू तपाईँका राख्नुहोस् भन्न चाहन्न, प्रयोग हुनेहरू चाहिँ प्रयोगमा राख्नुहोस्, प्रयोग नहुनेहरू मात्रै हामी बाहिर फालौँ भन्ने चाहिँ उद्देश्यसहित हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ।
सिसडोल ल्यान्डफिल साइटमा विसर्जन गरिने फोहोरको मात्रामा कमी आउने र फोहोर मैलाको समस्यालाई दीर्घकालीन समाधानका लागि अभियान थालेको बताउनुहुन्छ महानगरको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठ।
कुहिने फोहोरलाई, भान्साको कुहिने फोहोरलाई आफ्नै करेसाबारीमा, आफ्नै घरको पछाडि आँगनमा, पछाडिको भागमा लगेर त्यसलाई गाड्न पनि सकिन्छ। यहाँहरूलाई हामीहरूलाई याद छ, झन्डै झन्डै हेर्ने हो भने प्रत्येक घरको किचनबाट, तपाईँ हाम्रो किचनबाट साँच्चै भन्ने हो भने 500 ग्राम पनि कुहिने फोहोर आउँदैन। 200 ग्राम पनि तपाईँको प्लास्टिकको ब्याग, प्लास्टिकको झोलाहरू, प्लास्टिकको तपाईँको बोतलहरू, त्यो 200 ग्राम पनि हुँदैन भने यो फोहोर किन व्यवस्थापन नगर्ने हामीले?
फोहोरको वर्गीकरण हुन नसक्दा प्रयोगमा ल्याउन सकिने वस्तुहरूलाई समेत फोहोरकै रूपमा फाल्ने गरेकाले फोहोरको परिमाण दिन प्रतिदिन थपिँदै गइरहेको छ, जसले गर्दा महानगरलाई व्यवस्थापन गर्न समेत गाह्रो भइरहेको छ। फोहोरलाई स्रोतमै न्यूनीकरण गर्नका लागि स्थानीयवासीलाई फोहोरको वर्गीकरण सम्बन्धी ज्ञान दिएसँगै महानगरले कुहिने र नकुहिने फोहोरका लागि छुट्टा छुट्टै गाडीको व्यवस्थापन पनि गर्दैछ। कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाउने, नकुहिने फोहोर मध्ये पूर्ण प्रयोगमा आउनेलाई प्रयोगमा ल्याउने र बाँकी फोहोरलाई मात्र ल्यान्डफिल साइटमा पठाउने तयारी महानगरले गरेको छ। 3वटा वडाका बासिन्दाहरूलाई सचेत बनाएपछि यो कार्यक्रम अन्य वडामा पनि विस्तार गर्ने महानगरको योजना छ। हाल काठमाडौँ उपत्यकामा दैनिक करिब 1000 मेट्रिक टन फोहोर निस्किन्छ। काठमाडौँ उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोर मध्ये करिब 75% फोहोर सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डहरूमा पैदल यात्रुहरूको लागि सडक वारपार गर्नका लागि महानगरपालिकाले अाकासे पुल निर्माण गरेको छ। तर महानगरपालिकाले निर्माण गरेको अाकासे पुलमा कति यात्रुहरूले त्यस मार्फत बाटो काट्ने गरेका छन् त? किन काट्दैनन् यात्रुहरूले अाकासे पुलबाट बाटो? किन सडकबाटै वारपार गर्छन्? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आम नागरिकको सुरक्षा र सुविधाका लागि नगरभित्र विभिन्न विकासका पूर्वाधार निर्माण गर्दै आइरहेको छ। जनताको दैनिक जीवनलाई सहज र सुविधा सम्पन्न बनाउन फरक फरक सेवाका लागि भौतिक संरचना निर्माण गर्दै आइरहेको छ। जनताकै सेवा सुविधालाई ध्यान दिई काठमाडौँ महानगरपालिकाले आवश्यकता अनुरूप नै विकासका कामहरू गर्दै आइरहेको देखिन्छ। काठमाडौँमा हुने सवारी व्यवस्थापन र दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने अभियानमा महानगरपालिका जुटिरहेकै छ। त्यसका लागि महानगरपालिकाले धेरैभन्दा धेरै पैदल यात्रुहरू ओहोर दोहोर गर्ने स्थानहरूमा बाटो काट्नका लागि सहज बनाउन आकाशे पुल निर्माण गरेको छ। सडक व्यवस्थापनका लागि काठमाडौँ महानगरले यातायात व्यवस्थापन विभाग र ट्राफिक प्रहरीको आपसी समन्वयमा सहरको व्यस्त र बढी सवारी चाप हुने स्थानहरूमा आकाशे पुल निर्माण पनि गर्यो। ट्राफिक प्रहरीको सिट्टीको इसाराबाट मुक्त र व्यस्त समयलाई गतिशीलता प्रदान गरी सुरक्षित यात्रा बनाउन पैदल यात्रुलाई ध्यानमा राखी आकाशे पुलको निर्माण गरेको हो महानगरले। तर पैदल यात्रुका लागि निर्माण गरिएका पुल प्रयोगको अवस्था भने निकै दयनीय देखिन्छ। अत्यन्त व्यस्त सडकमाथि आकाशे पुलको निर्माण गरिएको छ, तर ज्यानै जोखिम हुने गरी पुल मुनिबाटै सडक वारपार गरिरहेको दृश्य सजिलैसँग देख्न सकिन्छ। शिक्षित वर्गको वासस्थानको रूपमा परिचित काठमाडौँ महानगरका नगरवासीमा चेतनाको अभावमा यस्तो भएको भने पक्कै होइन। आकाशे पुलको प्रयोग र महत्त्वबारे अनभिज्ञ पनि कोही छैनन्, तर हेलचेक्राइ नै मुख्य कारण भएको बताउनुहुन्छ महानगरका प्रवक्ता ईश्वरमान डंगोल।
हामी अलि अनुशासित नभएको जस्तो। अब हामी सबैलाई थाहा छ कि यो चाहिँ जेब्रा क्रसिङबाट मात्र हाम्रो बाटो काट्नुपर्छ अथवा जेब्रा क्रसिङ नभए ठाउँमा हैन ओभरब्रिजबाट चाहिँ आकाशी पुलबाट चाहिँ हामी चाहिँ यो बाटो काट्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। तर पनि हामी चाहिँ अलिकति हेलचक्राइ हामी गरिरहेछौँ। अब यो मुख्य कुरो हेलचक्राइ गर्नुको अर्थ चाहिँ एउटा चाहिँ हुन त अब यो हामी अलिकति अनुशासित भएन कि अथवा चाहिँ त्यो हामीले चाहिँ पालना गराउन सकेन अथवा नियम अलिकति कडा भएन कि।
सामान्यतया ट्राफिक व्यवस्थापनमा सहज होस् र पैदल यात्रुहरूले सडक वारपार गर्दा दुर्घटनाबाट जोगाउनका लागि आकाशे पुलको निर्माण गरिएको हुन्छ। विकसित देशहरूमा पनि यस्ता अभ्यास भएका देखिन्छन्। आकाशे पुलको प्रयोग गर्नुपर्छ। आकाशे पुलको प्रयोग नगरी बाटो काट्दा दुर्घटना हुन सक्ने र ज्यानै जान सक्ने ज्ञान हुँदाहुँदै पनि ज्यान नै जोखिममा पारेर किन जथाभावी सडक वारपार गर्नुहुन्छ भनी हामीले पैदल यात्रुहरूलाई प्रश्न गरेका थियौँ।
सचेत नहुनु, नागरिक सचेत नहुनु पनि हो। किन भन्दा नागरिक सचेत भए भए त यो हुनै हुँदैन थियो। अनि नैतिक शिक्षाको बहुत खाँचो छ। नीतिगत कुरा, नियमगत कुराहरू काहीँ कतै हुनै हुँदैन। सबै किसिम मान्छेहरू त्यस्तै किसिमको चाहिँ नि यो चलिहाल्छ भइहाल्छ भन्नेमा छन्, त्यसो भएर पनि हो।
नबुझेको अज्ञानीहरू त्यस्तो अशिक्षित छन् तर गोज पचाएर हिँड्छन्।
म त यताबाट आएको, यताबाट आउँदाखेरि छ कुनै आकाश पुल, त्यसो भएर आएको। मलाई जानकारी छ जेब्रा क्रसबाट क्रसिङ गर्नुपर्छ, आकाशे पुल भएको ठाउँमा त्यहाँबाट क्रस गर्नुपर्छ। कसैलाई हतार हुन्छ, कसैले नजानेर गर्छ, तर धेरै जसोले चाहिँ हेलचेक्राइले गर्छन्, त्यो उनीहरूकै लागि खतरा छ।
बाटो काट्न त आकाशको मुनिबाट हो, तर यहाँबाट नहो, मान्छे ठोक होइन, नकाट्ने हो, तर जो पनि रिक्स हो। बाटो आकाशको पुल बनाएर त माथिबाट आउनु पर्यो।
कुनै समय जथाभावी बाटो काट्ने पैदल यात्रुलाई ट्राफिक प्रहरीले विभिन्न किसिमका कारवाही गर्ने गर्दथ्यो। त्यति मात्र होइन, जरिवाना समेत गराएको थियो। तर ट्राफिक प्रहरीले जरिवाना लिएपछि त्यसको विरोध भयो र जरिवाना लिने काम बन्द भएको थियो। तर त्यसरी सधैँभरि कारवाही गरी जरिवाना लिएर मात्र समस्या समाधान नहुने र त्यसका लागि पैदल यात्रु स्वयं अनुशासित हुनुपर्ने ट्राफिक प्रहरीका प्रवक्ता रवि कुमार पौडेलको भनाइरहेको छ।
आकाशे पुल प्रयोग नगरेको कारणले बाटो काट्दाखेरि एक्सिडेन्ट हुन सक्छ र मेरो आफ्नो ज्यान समेत जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा पैदल यात्रीले जबसम्म उहाँहरूले मनन गर्नुहुन्न अथवा त्योप्रति चाहिँ उहाँहरू चाहिँ भनौँ न उदासीन हुनुहुन्छ भनेदेखि यस्तो क्रम चाहिँ यो चाहिँ रोकिँदैन। किनभने अब जुनसुकै ठाउँमा अथवा भनौँ न आकाशे पुलहरू भएको सबै ठाउँहरूमा हामीले ट्राफिक प्रहरी राख्न पनि सक्दैनौँ अथवा प्रहरी राख्न पनि सक्दैनौँ। तर के भने अब उहाँहरूले केही समय हिँड्न भनौँ न 2-3 मिनट 4 मिनट 5 मिनट हिँड्नुभन्दा यहीँबाट बाटो काटौँ भन्ने जुन उहाँहरूको चाहिँ नि दृष्टिकोण छ अथवा उहाँहरूको त्यति बेलाको उहाँहरूले निर्णय गर्नुहुन्छ भनौँ न, त्यो नै उहाँहरूको गलत छ निर्णय चाहिँ।
उपत्यकामा अन्य क्षेत्रको तुलनामा सवारी साधन प्रयोगकर्तासँगै पैदल यात्रुको संख्या पनि बढी छ, जसकारण सवारी यात्रु र पैदल यात्रुको सहजताका लागि आकाशे पुल निर्माण गरिएको हो। नगरवासीकै आवत जावतमा सहजता र सुरक्षा प्रदान गर्न निर्माण गरिएका आकाशे पुलको प्रयोगका लागि महानगरले विगतका वर्षहरूदेखि नै विभिन्न किसिमका काम गर्दै आइरहेको महानगर प्रवक्ता डंगोलको भनाइरहेको छ।
महानगरपालिकाले जनचेतना वृद्धि गर्नको निम्ति आकाशे पुल प्रयोग गरौँ भनेर विगत वर्षहरूमा हाम्रो मेयरजीकै नेतृत्वमा हामीले चाहिँ शुभारम्भ गऱ्यौँ। यहाँ चाहिँ यो रानी पोखरीनिरको त्यो आकाशे पुलबाट हैन मेयरज्यू नै त्यहाँबाट चाहिँ यो आकाशे पुल प्रयोग गरौँ है भन्ने चेतना चाहिँ जागृत भएको छ। र ठाउँ ठाउँमा चाहिँ के भन्दा भोलिन्टियर राखेर कलेजका भोलिन्टियर, महानगरपालिका भोलिन्टियर, ट्राफिक सबै बसेर यो कमसेकम चाहिँ आकाशे पुल प्रयोग गरौँ अथवा जेब्रा क्रसिङबाट मात्र चाहिँ रोड चाहिँ काटौँ भन्ने किसिमको, पैदल चाहिँ त्यो हिँडौँ भन्ने खालको चाहिँ त्यो चेतना चाहिँ दिँदै आइरहेको छ। अब यो जहाँसम्म लाग्छ अब यो चेतना चाहिँ छ, नभएको चाहिँ होइन। अब मान्छे चाहिँ के भन्दा अलिकति सहजता हेर्ने होइन, सहजता हेर्ने अनि आफू खुसी गर्ने खालको चाहिँ भएको कारणले चाहिँ अलिक समस्या आएको छ।
महानगरले पुलको मर्मतको काम इनोभेटिभ कन्सेप्ट नामक संस्थालाई दिएको छ, तर पुल मर्मत भने जस्तो नभएको जनगुनासो रहेको छ। पुलमा राखिएका बत्ती नबलेकाले बेलुका हिँड्ने सर्वसाधारणलाई समस्या पर्ने गुनासो पनि सुनिन्छ। काठमाडौँ महानगरमा यात्रुको चाप अनुसार आकाशे पुल छैनन्। भएका पुलहरूको पनि सडक यात्रुहरूले प्रयोग नगर्ने गर्दा दुर्घटना बढ्ने गरेको छ। आकाशे पुलको प्रयोगले दुर्घटनामा कमी आउने कुरा पक्का छ, जसका लागि पैदल यात्रुको बानीको विकास गराउनु पर्ने देखिन्छ। बानी विकास गराउनका लागि सबै ठाउँमा रेलिङ राख्नुपर्ने ट्राफिक प्रहरीका प्रवक्ता पौडेलको सुझाव रहेको छ।
यदि हामीले के छ भने पुल बनाइसकेपछि त्यो पुलबाट जाने वातावरण पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि के गर्नुपर्छ भने हामीले चाहिँ रेलिङ राख्नुपर्छ। हामीले यदि जताततै रेलिङ राख्न सक्यौँ भने मान्छेले त्यो आकाशे पुल अनिवार्य रूपमा त्यसले प्रयोग गर्छ। किन रेलिङ चाहिँ चढेर रेलिङ नागेर चाहिँ मान्छे जान चाहिँ भनौँ न त्यति चाहँदैन। त्यो हुनाले हामीले त्यो वातावरण हामीले जति यदि चाहिँ काहीँ आकाशे पुल बनाउँछौँ भने त्यो आकाशे पुल बनाउनको लागि अर्को इन्फ्रास्ट्रक्चर के बनाउनु पर्यो भने त्यहाँ चाहिँ रेलिङ पनि राख्ने चाहिँ वातावरण बनाउनु। रेलिङ राखेपछि मलाई लाग्छ त्यो चाहिँ 100% चाहिँ लागु हुन्छ।
पैदल यात्रुको सुरक्षा र सडक व्यवस्थापनको प्रमुख कडी मध्येको एक आकाशे पुल प्रयोग पनि हो। दिनहुँ लाखौंको संख्यामा गुड्ने सवारी साधन र पैदल यात्रुको समग्र व्यवस्थापनका लागि हाल उपलब्ध पुलहरूको सही प्रयोग हुनु आवश्यक छ। नागरिक स्तरमा चेतनाको कमीकै कारण सडक अनुशासन पालना नभएको हो। शिक्षित तथा सचेत व्यक्तिले समेत सडक अनुशासनको उल्लङ्घन गरेको पाइन्छ। समस्या समाधानका लागि नागरिक स्तरबाटै अनुशासित आचरण व्यवहारमा ल्याउन आवश्यक देखिन्छ।
दर्शकबिन, जथाभावी सडकबाट बाटो वारपार गर्दा दुर्घटनाको जोखिम बढ्दै गइरहेको छ भने धेरै दुर्घटनाको कारक तत्त्व जथाभावी रूपमा बाटो काट्नुलाई पनि तथ्याङ्कले देखाएको छ। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।